शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। गीताको अन्तिम अध्याय 18औं अध्यायमा जब सम्पूर्ण विषयमा भगवान श्रीकृष्णले उपदेश गरिसकेपछि ती प्रत्येक कर्म गर्ने व्यक्ति कर्ता र ती कर्ताका तीनवटा स्वरूप सात्विक कर्ता, राजस कर्ता र तामस कर्ता गरेर तीन प्रकृतिका कर्ताको बारेमा, कर्ताको लक्षणको बारेमा अर्जुनलाई बताउनुभयो। त्यसपछि कुनै पनि हामीले गरेका प्रत्येक कर्महरू ती कर्मको सम्पन्न, त्यो कर्मको सम्पन्नतालाई अर्थात् त्यो कर्मको विधिलाई हामीले अत्यन्त विचारपूर्वक गर्नुपर्दछ। किनभने यो संसार, यो मानव जीवन हामीले जुन प्राप्त गरेका छौँ, यो मानव जीवन प्राप्तिसँगै हामीले आफ्ना निश्चित कर्महरू सँगसँगै लिएर आएका हुन्छौँ र जति पनि यो सुन्दर सृष्टि छ, यो संसारको सृष्टि, यो सृष्टिभित्र जति पनि प्राणीहरू छन्, वृक्ष वनस्पतिहरू छन्, अथवा भनौँ जति कुराको यो संसारमा सृष्टि भएको छ, उत्पत्ति भएको छ, यो ब्रह्माजीको यो सुन्दर सृष्टिमा प्रत्येक सृष्टिको उपयोगिता छ र प्रत्येक प्राणीका आफ्ना आफ्ना कर्महरू छन् र त्यो जुन एउटा यो संसारमा आइसकेपछि आफ्नो जीवनको यात्रालाई पनि जसरी यो सुन्दर संसार, सुन्दर सृष्टि छ, तदनुरूप हाम्रो जीवनको यात्रा पनि त्यस्तै एउटा नदी सललल बगे जस्तै हाम्रो जीवनलाई पनि त्यही एउटा यात्रामा, त्यो मार्गमा हामीले अगाडि बढाउनुपर्छ। यी शास्त्रहरू भनेका केवल हामीलाई त्यही सत्मार्गमा हिँड्नको लागि प्रेरित गर्ने, त्यो सत्मार्ग देखाउने र जसले गर्दाखेरि प्रत्येक मनुष्यको जीवन समुज्ज्वल बनोस्, हाम्रो जीवन आनन्दमय बनोस् कल्याणमय बनोस्। यहाँ हाम्रा ऋषि महर्षिहरूले लामो तपस्याबाट प्राप्त गरेको यो ज्ञान, जसले एउटा जीवनलाई अगाडि बढ्न र त्यो अगाडि बढ्ने एउटा सही बाटो प्रदान गर्छ। त्यस्तै ती प्रत्येक कर्म गर्दाखेरि कर्मको बारेमा र त्यो कर्मको कर्ताको बारेमा बताइसकेपछि यहाँ फेरि त्यो कर्ताको बुद्धिको बारेमा अब त्यसपछि के कुरामा हामी विचार गर्नुपर्दछ। जुन विषयहरू हाम्रो जीवनमा र हाम्रा प्रत्येक व्यवहारहरूमा जोडिएका विषय हुन्छन्, जसलाई विचार गरेर हामी आफ्ना कर्ममा प्रवृत्त हुँदाखेरि सहजताको अनुभव गर्न सकिन्छ, तिनै विषय, त्यस्तै शास्त्रीय विषयलाई हामीले आधार मानेर यहाँ चर्चा गरिराखेका छौँ। यहाँ संसारमा बाहिर हेर्दाखेरि जति देखिएको छ त्यतिले मात्रै संसार चलेको छैन। जसरी एउटा विद्युतको तार हामीले बाहिरबाट हेर्दाखेरि त्यो बिजुलीको तार देखिन्छ, तर त्यो तार मार्फत आइराखेको त्यो विद्युत जब बत्ती जोडिसकेपछि मात्रै त्यो तारमा विद्युत छ, विद्युत आइराखेको छ भन्ने कुरा थाहा हुन्छ। त्यहाँ हेरेर मात्रै त्यो विद्युत त्यो तारमा छ कि छैन भन्ने कुरा छुट्याउन सकिँदैन। अर्थात् त्यहाँ परीक्षणको, स्पर्शको आवश्यकता हुन्छ। त्यस्तै गरी यो जगतमा पनि हामीले देखेका कर्ममा एउटा बाह्य क्रिया हुन्छ, अर्को आन्तरिक क्रिया हुन्छ। ती दुई पक्षलाई हामीले विचार गर्नुपर्छ। हाम्रो शरीरले काम गरिराखेको छ, हामी कुनै न कुनै काममा प्रवृत्त भइराखेका छौँ। यहाँ पनि एउटा हाम्रो शरीरको सक्रियता छ, शरीर क्रियाशील भइराखेको छ भने अर्को हाम्रो भित्रबाट यो शरीरलाई क्रियाशील बनाउने, यसलाई ऊर्जा दिने, यसमा प्रेरणा दिने र हामीलाई कुनै पनि कर्ममा प्रवृत्त बन्न लगाउने त्यो तत्त्व जुन तत्त्वलाई विभिन्न रूपमा हामीले बुझ्न सक्छौँ। त्यस्तै हामीभित्र मन छ, हाम्रो बुद्धि छ। त्यो मन र बुद्धिको पनि हाम्रा कर्म गर्दाखेरि तिनको यद्यपि आकारमा तिनलाई देख्न सकिँदैन, तर सबैभन्दा बढी प्रभाव त्यही मन र बुद्धिको हुन्छ। त्यसो भएर यो अध्यात्मले अर्थात् यो श्रीमद् भगवद् गीताले हामीलाई केवल यहाँ बाहिर हामीले आँखाले देखेको यो भौतिक जगतको मात्रै यसले व्याख्या गरेको छैन। यहाँ यो भौतिक जगत के को आधारमा सञ्चालित छ, हामीले देखेको यो भौतिक संसार कसरी चलिराखेको छ, हाम्रो शरीरले कसरी काम गरिराखेको छ त्यसलाई पनि, जसलाई आध्यात्मिक ज्ञान भनेर भनिन्छ। त्यसैले त्यो कर्तापनको बाह्य स्वभावको बारेमा चित्रण गरिसकेपछि यहाँ फेरि भन्नुहुन्छ, बुद्धेर्भेदं धृतेश्चैव गुणतस्त्रिविधं पुनः, बुद्धेर्भेदं धृतेश्चैव गुणतस्त्रिविधं शृणु प्रोच्यमानमशेषेण पृथक्त्वेन धनञ्जय। प्रोच्यमानमशेषेण पृथक्त्वेन धनञ्जय। हे धनञ्जय, अब अर्जुनलाई भन्नुहुन्छ, यहाँ धनञ्जय भनेर अर्जुनलाई सम्बोधन गर्नुहुन्छ कि अर्जुन आदि पाण्डवहरूले, अर्थात् अर्जुनले धेरै राज्यहरूमाथि विजय प्राप्त गरेर आफ्नो स्वामित्वमा लिएका थिए। त्यसकारण अर्जुनलाई धनञ्जय भनिएको। र एउटा बाह्य जगतमाथिको विजय हुन्छ, एउटा आफू माथिको आफूभित्रको विजय हुन्छ। सबैभन्दा ठुलो विजय, सबैभन्दा ठुलो जित हामीले आफूले आफूलाई जित्नु हो। त्यसकारण भगवान श्रीकृष्णले भन्नुभएको छ, आत्मैव ह्यात्मनो बन्धुः आत्मैव रिपुरात्मनः। तिमी आफू नै आफ्नो बन्धु हौ, तिमी आफू नै आफ्नो शत्रु हौ। त्यसकारण त्यो कुरालाई पनि विचार गर्नको लागि यहाँ भन्नुहुन्छ, अब मैले विभिन्न कर्मको बारेमा, यज्ञको बारेमा, कर्ताको बारेमा, तिनको स्वरूपको बारेमा बताइसकेपछि, अब अन्तिममा कर्ताको बारेमा बताइसकेपछि यी विषयहरू त सकिए होलान् जस्तो माने होला, तर जुन नदेखिएका विषयहरू पनि छन्, त्यस्ता विषयहरू एउटा बुद्धि, बुद्धेर भेदम धृतेश्चैव, त्यो बुद्धिका पनि त्यस्तै गरी भेदहरू, र धृतेश्चैव, धृति भनेको धैर्य, हामीभित्र हुने गुण, यद्यपि बाहिर आकारमा नदेखिए पनि जुन गुणले, जुन बुद्धिको कारणले हामीले विभिन्न कार्यहरू गर्न सकिराखेका छौँ, जुन धैर्य, जुन धीरता, जुन गुणको कारणले हामीले प्रत्येक कार्यहरू संयमतापूर्वक गर्न सक्दछौँ, त्यो धैर्यका गुणका पनि त्रिविधम शृणु, तीन तीनवटा प्रकार छन्, तिनको बारेमा पनि मैले बताउँछु। कसरी बताउँछु? ती प्रत्येक भेदलाई छुट्टा छुट्टै गरेर प्रोच्यमानमशेषेण, अब मैले यसरी बताउँछु कि अशेषेण, तीन तीन प्रकार धृति र बुद्धिका तीन तीन प्रकारको बारेमा मैले यसरी बताउँछु, जुन कुरा मैले भनिसकेपछि अब त्यसको बारेमा तिमीलाई अरू कुरा जान्न आवश्यक हुँदैन। यहाँ यस्तो महत्त्वपूर्ण कुराको उपदेश गर्नुभयो कि यज्ञात्वा मुनयः सर्वे, जुन कुरालाई जानेर ऋषिहरू सबै ऋषिहरूले परम शान्तिको अनुभूति गरे र जुन ज्ञानलाई जानिसकेपछि, जुन कुरालाई जानिसकेपछि संसारमा जान्न पर्ने अर्को केही कुरा बाँकी रहँदैन। त्यसकारण हामीले हामीभित्रको बुद्धि र त्यो धृतिको बारेमा पनि हामीले बोध गर्नुपर्छ। ती पनि हामीभित्रका महत्त्वपूर्ण चिज हुन् र आफ्नो मनन गर्दाखेरि, जीवनको चिन्तन गर्दाखेरि हामीले यस्ता यावत विषयमाथि पनि बोध गर्न आवश्यक हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 3 गते सोमबार, ईस्वी सम्वत 2024 जुन 17, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष एकादशी तिथि, चित्रा नक्षत्र दिउँसो 12:58 रहनेछ। तदुपरान्त स्वाति नक्षत्र सुरु हुनेछ। परिघ योग, वणिजकरण, आनन्दादि योगमा मुदगर योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। पति पत्नीको सहकार्यबाट कुनै महत्त्वपूर्ण कार्यको थालनी गर्न सकिने अवस्था देखा पर्नेछ। साझेदारीमूलक काममा पनि सफल बन्न सकिनेछ। व्यापार व्यवसायमा अनुकूलता देखा पर्नेछ। त्यसैगरी आजको दिनमा यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावपूर्ण रहनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ। आकस्मिक रूपमा कुनै अवसरले पछ्याउनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ भने स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ। पठन पाठनको कार्यमा पनि गतिशीलता देखा पर्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शत्रुवर्गहरूलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आजको दिनमा देखा पर्नेछ। त्यसैगरी मुद्दा मामिला र विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिएको छ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोषको उत्पन्न हुनेछ भने बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तार्किक र निर्णय क्षमतामा पनि वृद्धि हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। विभिन्न किसिमका विवादहरूमा मुछिनुपर्ने अवस्था आउनेछ। भोलिको नकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा पठन पाठनको कार्यमा भने गतिशीलता देखा पर्नेछ। प्रेम जीवनमा मनमुटावको स्थिति देखा पर्नेछ भने दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ भने महत्त्वपूर्ण हात लाग्नै लागेको अवसरबाट पनि आफ्नो लापरवाहीका कारणले वञ्चित हुनुपर्ने अवस्था आउँछ। यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। चिन्ता, तनाव, विवादहरू थपिएर जानेछ। त्यसैगरी घरायसी विवादहरूमा अल्झिनुपर्ने, रुमलिनुपर्ने अवस्था देखा परेको देखिएको छ भने सुखमा कमी हुनेछ। सानो कामको लागि पनि ठुलोभन्दा ठुलो मिहिनेत र कष्ट झन्झट बेहोर्नुपर्ने अवस्था आजको दिनमा देखिएको छ। त्यसैगरी धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिएको छ भने विश्वास गरिएका व्यक्तिहरूबाट सोचेअनुसारको सहयोग प्राप्त नहुने अथवा विश्वासघात हुन सक्ने, जसको कारणले गर्दाखेरि तपाईँका अभिष्ट कामनाहरू बीचमै रोकिने अवस्था देखा पर्नेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्थाप्रति पनि विशेष सजगता अपनाएर अगाडि बढ्नुपर्ने स्थिति देखा परेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक र शुभ समाचार सुन्न पाउँदाखेरि मन आनन्दित बन्नेछ। त्यसैगरी आजको दिनमा आत्मबल बढेर जानेछ। गरेका कामको सोचेभन्दा राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ। दाम्पत्य जीवनमा सुमधुरता देखा पर्नेछ भने प्रेम जीवनमा समय व्यवस्थापनको चुनौती रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। खुट्टा तान्ने व्यक्तिहरू बढेर जानेछन्। बोलीको नकारात्मक अर्थ लाग्नेछ। आर्थिक विवाद, लेनदेनमा विवाद निम्तनेछ। त्यसैगरी आजको दिनमा कानुनी र नीतिगत कार्यमा पछि परिनेछ। त्यसैगरी आजको दिनमा आलोचित बन्न सकिने सम्भावना पनि रहेको देखिएको छ भने आकस्मिक रूपमा धनको क्षति हुन सक्ने सम्भावना रहेको छ। बोलीको प्रयोग गर्दाखेरि नियन्त्रित र संयमित हुनुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक सोचको वृद्धि हुनेछ। त्यसैगरी दाम्पत्य सुखमा वृद्धि हुने योग रहेको देखिएको छ। सृजनात्मक र रचनात्मक कार्यमा सरिक भइनेछ। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरू जो गरिनेछ। आजको दिनमा कसैबाट न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ भने मित्रहरूसँग मिलनको योग पनि रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस र जाँगरमा कमी आउनेछ। मनमा नकारात्मक विचारले डेरा जमाउनेछ। त्यसैगरी आजको दिनमा अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुनेछ। आम्दानीको अवस्थामा कमी आउनेछ। त्यसैगरी मुद्दा मामिला र विवादमा जोडिनुपर्ने, बेकारका बहसमा सामेल हुनुपर्ने अवस्था आउनेछ। गरेका कामबाट आफैलाई नै पश्चातापको अनुभूति हुनेछ। त्यसैगरी आजको दिनमा राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि ठूलो निराशाजनक स्थिति देखा पर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि प्रशंसा प्राप्त गर्न सकिनेछ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा उन्नतिको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। नयाँ क्षेत्रमा लगानीको योग रहेको देखिएको छ भने दाम्पत्य जीवन सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। कसैबाट मान सम्मान प्राप्त गर्न सकिनेछ भने गरेका कामको उचित प्रतिफल हात पर्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मान सम्मान बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यमा सजिलैसँग आफ्ना कार्यहरू पुरा गर्न सकिने अवस्था देखा पर्नेछ। त्यसैगरी पदोन्नतिको योग रहेको देखिएको छ भने आजको दिनमा कार्यक्षेत्रमा आफ्ना साथी सहकर्मीसँग सुमधुर सम्बन्धका साथ आफ्नो पदीय जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि गरेका कामको प्रशंसा हुनेछ, तारिफ हुनेछ। त्यसैगरी कसैबाट उपहार प्राप्त गर्न सकिने अवस्था पनि आजको दिनमा रहनेछ भने प्रेम जीवनमा रहने व्यक्तिहरूका लागि आजको दिन अनुकूल ढङ्गबाट सुमधुर सम्बन्धका साथ प्रेम जीवन अगाडि बढ्ने अवस्था देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। कुनै कार्यमा निर्णय लिनको लागि कठिनाई उत्पन्न हुने, अलमलको दोधारको स्थिति देखा पर्ने अवस्था देखिएको छ। सामाजिक कार्यमा समय बढी खर्चिनुपर्ने अवस्था आउनेछ। अरूको कामको लागि बढी ज्यादा समय व्यतीत हुनेछ। पठन पाठनको कार्य भने अगाडि बढ्नेछ। शत्रुहरूलाई परास्त गर्न सकिने अवस्था आजको दिनमा रहेको देखिएको छ भने मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। त्यसैगरी फजुल खर्चमा समेत वृद्धि हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि गलत सङ्गतको कारणले गर्दाखेरि नकारात्मक कार्यतर्फ प्रेरित भइनेछ। त्यसैगरी कानुनी परिबन्धमा पर्न सकिने अवस्था आउनेछ। आजको दिनमा दण्ड जरिवाना तिर्नुपर्ने स्थितिमा पनि पुग्न सकिनेछ। नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। त्यसैगरी आजको दिनमा अपमानित हुनुपर्ने, गरेका कामको उचित मूल्याङ्कन नहुने, सकारात्मक सोचमा कमी आउने, नकारात्मक समाचारहरूबाट प्रभावित बन्नुपर्ने, निराशा जाग्ने अवस्था आजको दिनमा आउन सक्छ। संयमित भएर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रा सोच र हाम्रा चिन्तनको पनि उत्तिकै महत्त्वपूर्ण प्रभाव रहन्छ भन्ने कुरालाई अत्यन्तै गम्भीरतापूर्वक मनन गरेर आत्मसात गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हो।
सबै मन कृष्ण पदार वृन्दयोर्वचांसि वैकुण्ठ गुणानुवर्णने करौर हरेर मन्दिर मार्जनादिषु श्रुतिं चकारा च्युत सद कथोदय। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग कस्तो छ भनी बक्सिन्छ भन्दा, कुन राशि भएका व्यक्तिले कुन भगवानको उपासना गर्ने प्लस कुन बार यहाँको लागि शुभ छ र कुन अङ्क राम्रो छ र कुन यहाँले ग्रह रत्नहरू धारण गर्न सक्नुहुन्छ भन्ने विषयको बारेमा यहाँहरूलाई सर्वविदितै छ। हामी सुरुदेखि नै सविस्तार गर्दै जानेछौँ। मेष राशि। मेष राशि भएका जातकको लागि मङ्गलबार यहाँहरूले मांसाहार त्याग्न पर्नेछ, यदि सक्नुहुन्छ भने, यदि मानवतामा हुनुहुन्छ भने त्याग्नै पर्छ भन्ने मैले भन्न सक्दिनँ। शास्त्रको नियमअनुसारले त मङ्गलबार जन्म भएको व्यक्ति या मेषै राशि भएका व्यक्तिले फास्टिङ बस्दा राम्रो, किन आफ्नो स्वामी भएका दिनमा अभक्ष्य चिजहरू खाँदा यहाँलाई राम्रो हुँदैन। यदि सक्नुहुन्छ भने है, यहाँको हातमा छ। म त केवल मार्गनिर्देशन गराउने व्यक्ति मात्रै हो। यो बाटो खराब छ भनिदिने मात्रै होइन, म पार गरेर जान्छु भन्न सक्नुहुन्छ नि, वारका पार यहाँको इच्छा हो। परन्तु मेष राशि भएका जातकले गुरु गणेशको उपासना गर्दाखेरि असाध्यै राम्रो। र यहाँको रङ रहेको छ रातो वर्ण या खैरो लगाउन सक्नुहुन्छ। यहाँले कालो वस्त्र, कालो चिज धारण नगर्नुहोस्। चाहे यहाँ छोरा मान्छे हुनुहुन्छ, चाहे छोरी मान्छे हुनुहुन्छ। छोरी मान्छेको अधिकतर के स्वभाव प्रक्रिया देखिन्छ भन्दाखेरि विवाह हुनुभन्दा पूर्व यहाँहरूले रातो लाउनै चाहनुहुन्न। अहिले त विवाह भएपछि लाउँदैनन्। विवाहको दिन, पार्टीका दिन पनि ल्याङ्गाहरू कालो निलो लाउँछन्। यो समयको परिवेशलाई हामी प्रवेश नगरौँ। हाम्रो ग्रह गोचर अनुसारले हामीलाई चाहिने भनेको चाहिँ नि रातो चिज हो। सम्पूर्ण रातो होइन, एउटा चिज शरीरमा रातो होस्। र विशेष गरेर मातृशक्ति, बहिनीहरू, दिदीहरू भनौँ, समकालीनहरू भनौँ, यहाँहरूले कालो धेरै लगाएको देखिन्छ। कालै कुर्ता, कालै सुरुवाल, कालै सल, कालै जुत्ता, कालै हेलमेट, कालै स्कुटी, कालै गाडी, यो सुहाउँदैन। यदि त्यस्तो बेलामा मङ्गल शनि र कालजोगमा यहाँ घरबाट बाहिर निक्लिनु हो भनेदेखि यहाँ घरमा फेरि फर्कन गाह्रो पर्छ। हिँड्दाखेरिका यात्राका मुहुर्तहरू पनि हेर्नुपर्छ। र यहाँले ग्रहरत्न सम्बन्धी मुगा, यहाँको कुण्डली हेरेर माणिक्य, कुण्डली नै दृष्टिगोचर गरेर यहाँले चाहिँ नि पुष्पराज धारण गर्न सक्नुहुन्छ। र यहाँको फेभरेट पत्थर भनेको मुगा साइली औँलीमा, यानि रिङ फिङ्गर भन्छन्। यो रिङ फिङ्गरमा सुन, चाँदी, पित्तल, तामा, फलाम, पञ्चधातु या चाँदी या सुवर्णमा, सुनमा यहाँले लाउन सक्नुहुन्छ। नित्य धारण गर्दा 24 क्यारेट गोल्डमा अलिकति खराबी हुने या फेरि कली प्रवेश हुने भएको कारणले अब कस्तो प्रकारको धन हो त्यो अलिकति विचार गर्नुपर्ने भएका कारणले अझ पञ्चधातुमा चाहिँ लगाउनु हो भनेदेखि हाम्रो पञ्चधातुद्वारा नै यो निर्मित भनौँ शरीर।
पञ्चमहाभूतद्वारा नै निर्मित भएका कारणले अझ विशेष राम्रो हुन्छ। र यहाँको स्वामी भनेको गुरु गणेश हो। अब यसै क्रमले अब हामी जाउँ वृष राशितर्फ। वृष राशि भएका जातक यानी जातिकाले भगवानको आराधना गर्दाखेरि बङ्गलामुखीको माताको आराधना पनि कसरी गर्दछन्, सन्तोषी माताको नै आराधना गर्दछन्। शुक्रबार परेका कारणले यहाँले शिवजीको आराधना गरिने भयो या सन्तोषी माताको आराधना गर्नु भने नि यहाँहरूलाई राम्रो हुन्छ। र यहाँको ग्रह रत्नमा शुक्रको स्वामी शुक्र, वृष राशिको स्वामी शुक्र भएकाले यहाँको हिरा अलि महँगो हुन्छ र हिराको उपरत्न व्हाइट पुष्पराज चाँदीमा चोरी अम्लामा यहाँले शरीरको तौल अनुसारको छालालाई छोयाएर धारण गर्न सक्नुहुन्छ शुक्रबार। र शुक्रबारै यहाँलाई राम्रो हुन्छ भने यहाँलाई बिहिबार घातबार हुन्छ। शुक्र स्वामी भएका व्यक्ति, वृष राशिका व्यक्तिले यदि बिहिबार कुनै शुभ कर्म गर्नुभयो र पहेँलो चिजहरू यहाँले चाहिँ नि खरिद्नुभयो यानि किन्नुभयो भने यहाँलाई ग्रहको गोचरले राम्रो फल दिन सक्दैन। हेरिबक्सिस। त्यस कारणले यहाँहरूले शुक्रबार, यहाँहरूलाई सर्वविदितै होला, शुक्रबार स्कुल प्लस बोर्डिङका विद्यार्थीहरूलाई सेतो ड्रेस किन लगाइन्छ भन्दा शुक्रबार शुक्राचार्य गुरुको कपडा सेतो हुन्छ। गु भनेको अन्धकार, रु भनेको प्रकाश, र सेतो कपडा मेरो शरीरमा छ, मेरो स्वभाव पनि उज्यालो छ र मेरो भित्र पनि सेतै छ। र भित्र बस्ने हरि यो जठर अग्निमा जुन बस्ने परमात्माले पनि मलाई के छ त भन्दाखेरि चाहिँ नि सेतै रूपद्वारा चाहिँ नि मेरो चाहिँ नि सद्विवेक, यो बुद्धिमा पनि के त भन्दाखेरि कालोपन राम्रो रुचि गर्नुहुन्न। श्वेत वर्ण, श्वेत वर्ण भनेको राम्रो वर्ण हो। र शुक्रबार जन्मेका व्यक्ति या वृष राशि भएका व्यक्तिले भने सेतो चिजलाई चाहिँ नि धेरै चाहिँ नि लिनुहोला, ग्रहण गर्नुहोला। र यहाँलाई भगवानको उपासनामा सन्तोषी माताको व्रत र भूतनाथ भोले बाबाको व्रतले यहाँलाई राम्रो गर्दछ। र यसै क्रमले मिथुन राशिका जातक या जातिकालाई भने हरियो चिज राम्रो हुन्छ। सम्पूर्ण हरियो होइन, यो नसोध्नु होला। एउटा ग्रहरत्न लाउनुहोस्, पन्ना लाउनुहोस् कान्छ्याम्लामा, एउटा क्याप लाउनुहोस्, एउटा कुनै भित्र भेस्टहरू लगाउनुहोस्, त्यसले हजुरको स्वामीलाई उच्च बनाइदिन्छ। र यहाँलाई बुधबार भने शुभ राम्रो रहनेछ। बुधबार यहाँले कुनै पनि कर्म गर्नुभयो भनेदेखि यहाँको लागि सफलता मिल्नेछ। हाम्रो एउटा किंवदन्ती भन्छ नि, सोम खेती बुध घर। यदि घरको प्रसङ्ग चलाउनु पर्यो भने बुधबार सुरु गर्नु अरे। खेती किसानी गर्नु पर्यो भने हामीले के गर्नु पर्यो? सोमबार गर्नु पर्यो। आखिरमा हाम्रो अन्तिम विकल्प के हो? 5 अम्ला मुखमा लाने हो। यदि हामीले जति कमाए पनि धमाए पनि, जति अरबौँ खरबौँ यानि पद्म नाभ जति कमाए पनि आखिरमा यथा जीवम तथा जीवम ऋणम कृत्वा घितम पिबेत्। जसरी पनि हामीले चाहिँ के त भन्दाखेरि चाहिँ नि खान पर्ने भएका कारणले हामीले राशि स्वामी अनुसारले मिथुन राशि भएका जातकले बुधबारै चाहिँ नि के त भन्दाखेरि भगवानको लक्ष्मीनारायणको उपासना गर्नुपर्छ। यहाँ एउटा अलिकति भनाइ पनि छ है हजुर, बुधबार चिना हेर्नु हुँदैन भन्ने चलन पनि छ। बुधबार झारफुक गर्नु हुँदैन, बुधबार कुनै चिज लेनदेन गर्नु हुँदैन, त्यो ढिलो बार हो भन्ने चलन। तर बुधबार भनेको सभ्य र भव्यको बार पनि हो भक्त, र लक्ष्मीनारायणको बार पनि हो यो बुधबार। र बुधबार गरेका कामहरू सफलता हुन्छन्, यसमा कोही विधा छैन। र हाम्रो इतिहासमा परापूर्वकालमा घटेका घटनालाई इतिहास भनिन्छ भनेर हामीले सामाजिकमा पढिन्थ्यो नि। त्यस्तै पहिलेदेखि नै हाम्रा बाउ बाजे जुजुबाजेहरूले नै बुधबार झारफुक गऱ्यो भने ढिलो मन्त्र लाग्छ है भन्ने कारणले अहिले पनि धमेल गर्ने, फुकफाक गर्ने ज्योतिषशास्त्रका अफिसहरू बुधबार चाहिँ नि बन्द भएका पनि देखिन्छ। र हामीले पनि बुधबार चाहिँ एक दिन रेस्ट पनि भएका कारणले बन्द राख्ने प्रचलन गरेका छौँ। र यहाँहरूलाई ज्योतिष शास्त्र सम्बन्धी कुनै परामर्श चाहिएमा लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर यहाँहरूलाई सेवा शुश्रूषा गर्दै आएको छ। यहाँलाई सम्पर्क सूत्र 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।